हेलो नमस्ते, म अहिले यहाँ आएछु। ल हेर्नुहोस् नेपालको झन्डा। र पुरा ठुलो छ यो, पुरै हिल्समा बनाएको। हेर्नुहोस् माथि लाफिङ बुद्ध माथि, त्यसको माथि हेर्नुहोस् डमरू, भोलेनाथको डमरू। अब लागौँ त्यहीँ जाने हो। यहाँ आएपछि यो भ्यू टावरमा तपाईँ चढ्नुहोस्। सानै भ्यू टावर हो तर पहाडको माथि हो यो। भ्यू टावरमा चढेर तपाईँ फोटो खिच्नुहोस् यहाँ यो भ्यू टावरमा। जसरी यसमा चढ्ने गर्नुहोस्, यहाँबाट त भ्यू सलिड आउँछ तपाईँको भ्यू। अब माथि जाउँ, माथि। ल हेर्नुहोस् यहाँबाट कति तलदेखि माथि आइसक्यो हामी, कति तलबाट माथि छु। यहाँ त ठाउँ ठाउँमा बस्ने ऊ बनाएछ, यता पनि बनाएछ तपाईँको, यता पनि बनाएछ। ठाउँ ठाउँमा यसो बस्नुहोस्, थकाइ मार्नुहोस्, यस्तो छ। तपाईँको यो ठाउँमा आएपछि त एकदम सहुलियत हुन्छ, यहाँ पिसफुल ठाउँ भयो। ल पहिलाको यो स्तूपा छ, धेरै पुरानो स्तूपा यो। कुनै हाम्रो बुद्धिस्टको यसो स्वर्गरोहण भएको होला, सुरुमा यो बनाएछ स्तूपा। ल हेर्नुहोस् नेपालको चिन्ह गैँडा। यस्तो त चितवनमा सौराहामा तपाईँको जाँदा यस्तो ठाउँ ठाउँमा भेटिन्छ, तर यहाँ पनि बनाएको छ एकदम राम्रो। अनि आउँदाखेरि बिस्तारै आउनुहोस् हजुरहरू, चढ्दाखेरि स्याहाँ हुँदो रहेछ। यो पनि हिल्स एरिया नै हो। नजारा हेर्नुहोस् न हजुर, यहाँबाट कति सलिड छ। त्यो बाबु त माथि गयो, हामी पनि लगाऊ।